नमस्कार, समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। काठमाडौँमा जारी एसिया पेसिफिक सम्मेलन चलिरहँदा बौद्धिक जमातको सामाजिक सञ्जालदेखि आम सर्वसाधारणको चिया पसलसम्म यो विषयको निकै ठुलो चर्चा र विरोध भइरहेको छ। साँच्चीकै यो विषय विरोध गर्नुपर्ने विषय हो। यसले नेपाली राजनीतिमा, नेपाली राष्ट्रियतामा असर पार्छ या पार्दैन र यसका समस्याहरू के के निम्तिन सक्छन् भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग छलफलका लागि राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी तथा पूर्व अर्थमन्त्री र परराष्ट्र मन्त्रीसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी यो विषयमा विरोध भइराखेको छ, यो विरोध हुनुपर्ने जरुरी छ, यसको औचित्य, आवश्यकता र दूरगामी प्रभाव नकारात्मक हुन्छ, त्यसैले विरोध भइरहेको हो।
यसको यो आइएनजिओ एनजिओ भन्नुहोस् न, यो एउटा धार्मिक संस्था हो। यो धार्मिक संस्था हो। यो धार्मिक संस्थाले कुनै धार्मिक संस्थाले कुनै कार्यक्रम गर्छन् भनेदेखि त्यसमा चासो लिनुपर्ने काम ठिकै छ, किनभने यो धार्मिक स्वतन्त्रता भएको देश हो, गर्न पाइन्छ, त्यसमा कुनै आपत्ति कुरो भएन। तर यो संस्थाले गरेको कार्यक्रममा नेपाल सरकार, वैधानिक नेपाल सरकार जसले जनताको म्यान्डेट पाएको छ, वैधानिक नेपाल सरकारले जुन किसिमबाट को होस्ट भएर नेपाल सरकारको लोगो र पार्लियामेन्टको लोगोलाई दुरुपयोग गरेर, त्यसलाई प्रयोग गरेर भन्नुहोस् न, जुन तरिकाले यसले नेपाल सरकारले यसलाई समर्थन गरेको छ, नेपाल सरकारले यसमा सहभागी भएको छ, समर्थन होइन सहभागी भएको छ, किनभने यही कार्यक्रमको लागि 3 दिनसम्म त सम्माननीय प्रधानमन्त्रीजी सोल्टी होटलमा बस्नु भएको छ। यो कार्यक्रमको लागि देशमा अरू कुनै समस्या छैन, यो कार्यक्रमको लागि उहाँ सोल्टी होटलमा बस्नु भएको छ। यो गर्नु चाहिँ के को लागि गरे त नेपालले? यो आइएनजिओको दृष्टिकोणबाट हेर्ने होइन हामीले, नेपालले के को लागि गरे भन्दाखेरि नेपालले यो आइएनजिओलाई, आइएनजिओको उद्देश्य के त्यो लेखेको छ उसले कि नेपालमा हुने यो कार्यक्रमले हाम्रो बजारीकरण, हाम्रो संस्थाको बजारीकरण भनेको मार्केटमा यसको चाहिँ चर्चा, मार्केटमा यसको मूल्य बढाउनको लागि मद्दत गर्छ भनेर त उसको संस्थाले लेखेको छ। एउटा धार्मिक संस्थाको बजारीकरण गर्नको लागि हेर्नुहोस् है, एउटा धार्मिक संस्थाको बजारीकरण गर्नको लागि नेपाल सरकार यो 2.5-3 करोड जनताको चाहिँ तपाईँको चाहिँ सबै कुरा लगेर त्यसको समर्पणमा, त्यसको लागि, त्यसको चाहिँ हितको लागि समर्पण गर्ने नेपाल सरकारले यसले नेपाली जनतालाई के फाइदा भयो? एउटा कुरो त्यो। दोस्रो कुरो, यसका जुन अरू कल्चरल रेमिफिकेसन मैले देखाएको छु झन् सिरियस छ। जस्तो यो संस्था भनेको के हो? यो संस्था भनेको तपाईँको यसका गुरु मुन जुन हुन्, उनी चाहिँ 92 इयर्समा उनी बिते। गुरु मुन चाहिँ उनी तपाईँ नर्थ कोरियामा जन्मिया हुन्। नर्थ कोरियामा जन्मेर उनी कन्फ्युसस चाइनिज यो इस्ट एसियन कन्फ्युसस ट्रेडिसनमा उनी हुर्केका हुन्। पछि उनले धर्म परिवर्तन गरेर उनी चाहिँ प्रेस्बिटेरियन चर्च, क्रिस्चियन चर्चको प्रेस्बिटेरियन चर्चको उनी सदस्य भए। सदस्य भएर धर्म प्रचार गर्न थाले। त्यहाँ नर्थ कोरियामा 4 वर्ष धर्म प्रचार गरेको बापत उनी झ्यालखान परे। झ्यालखानबाट निस्केर नर्थ कोरिया भागेर साउथ कोरियामा आइसकेपछि उनले एउटा आफ्नो कल्ट बनायो कि संसारका सबै क्रिस्चियन्सहरूलाई अब एक गराउने, हामी युनिफिकेसन चर्च भनेर एक गराउने भनेर उनले चाहिँ एउटा आफ्नो कल्ट बनाएर तपाईँको चाहिँ यो धार्मिक एउटा चाहिँ संस्था चाहिँ सुरु गरे, धार्मिक संस्था सुरु गरे। र धार्मिक संस्थाको साथसाथै उनले के पनि गरे, व्यापारिक संस्था पनि यसलाई गराए। व्यापारिक संस्था यो मानेमा कि यो चर्च अहिले संसारमा एउटा धनी चर्चमध्येको अहिले यो चर्च हो। यो अमेरिकामा मात्रै यसको $2 बिलियन यसको लगानी छ। यो तपाईँको चाहिँ यो चर्चको चाहिँ कोरियामा 30औं धनी मध्येमा यो चर्च पर्छ। अरबौँ रुपियाँको लगानी छ यसको। रियल इस्टेटमा छ, अटोमोटिभमा छ, फार्मास्युटिकलमा छ, तपाईँको चाहिँ मिलिट्री सामान बनाउनेमा छ, केमा छैन। एउटा चाहिँ कन्ग्लोमोरेट भन्छु नि, बिजनेस कन्ग्लोमोरेट हो। धर्म र बिजनेसलाई सँगसँगै लिएर गएर, धर्मलाई बिजनेसलाई सँगसँगै लिएर गएर धर्मले बिजनेसलाई फस्टाउने, बिजनेसले धर्मलाई फस्टाउने, यस किसिमबाट चाहिँ यो गएको एउटा कन्ग्लोमोरेट हो। र उनले र उनको गुरु, उनको श्रीमती गुरुमा अहिले जसलाई भनिन्छ, उनीहरूले चाहिँ आफूलाई के भनेदेखि हामी चाहिँ क्राइस्टको दोस्रो रूप हो, जिसस क्राइस्ट पहिले आउनु भएको थियो, त्यसको दोस्रो रूप मै हुँ, मेसाया। मेसाया भनेको संसार
तर मूलधारका क्रिस्चियनहरूले त उनीहरूलाई क्रिस्चियन मान्दैनन्।
म भन्छु।
फेरि
त्यसैले मूलधारका क्रिस्चियनहरूले दोस्रो यो क्राइस्ट भनेर कहाँबाट आउने, यो वाहियात हो यो भनेर उनीहरूले मान्दैनन्। र कतिपय देशहरूमा मुनका दम्पतिलाई चाहिँ तपाईँको प्रवेश गर्न रोक्छ भने मतलब जस्तो जर्मनीमा 1995 कि 96 मा चाहिँ उनीहरूलाई रोकि नै दियो,
95
भिसै दिएन किन भनेर भन्दाखेरि यिनीहरूले जुन किसिमको यो धर्म होइन, यो कल्ट हो। कल्ट भने एउटा किसिमको सम्प्रदाय, यो कल्ट हो। यो कल्टले नेपाल जर्मनका युवाहरूलाई चाहिँ नराम्रो प्रभाव पर्छ, त्यसकारण हामी यसलाई आउनु दिँदैन भनेर रोकियो एउटा अघि। त्यसैले यो ब्याकग्राउन्ड यो भयो। त्यसपछि
ठिक छ डाक्टर साहब, जस्तो 1995मा जर्मनीमा हाम्रा युवाहरूलाई यसले बिगार्छ भनेर जुन भिजै दिइएन, तर नेपालमा त्यसको विरोध मात्र भइरहेको छ कि खास यसले पार्ने प्रभाव चाहिँ के हो, कहाँनिर बिगार्छ यसले?
सुन्नुहोस् न, म भन्छु त्यही त भने नेपाललाई प्रयोग गरेर नेपालको एउटा सार्वभौम राष्ट्रको राज्यलाई, सार्वभौम राष्ट्रको सरकारलाई प्रयोग गरेर उनीहरूले आफ्नो बजारीकरण गर्नको लागि संसारमा यो हामीले यसरी संसारमा यत्रो सम्मेलन गऱ्यौँ भनेर नेपाल सरकारको पनि सहयोग थियो भनेर चाहिँ नेपाल सरकारको सहयोग मात्रै नेपाल सरकारको सहभागिता थियो भनेर देखाएर आफ्नो बजारीकरण गर्नको लागि उनीहरूले यसलाई प्रयोग गरे भनेर त उनीहरूको ब्रोसरमै छ। उनीहरूको बजारीकरण गर्नको लागि नेपाल सरकारको राज्यको कोड, नेपाल सरकारको सिल, नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर सबै प्रयोग भयो। र त्यति मात्र होइन, धर्म प्रचारको क्रममा तपाईँको चाहिँ के भनेदेखि नेपालका ठुल्ठुला मान्छेहरू 1500 कति नेपालको मैले पढ्दाखेरि 1500 जोडीहरू, 1500मा को को पर्लान् त नेपालका सचिव पर्लान्, नेपालका सबै पर्लान्, उनीहरूलाई चाहिँ उहाँले आशीर्वाद दिने, गुरुआमाले उहाँले आशीर्वाद दिने, उहाँको आशीर्वाद लिन जाने भन्नुको मतलब यो मैले नबुझे किनभने सम्मान्य प्रधानमन्त्रीलाई अहिले आशीर्वादै किन चाहिएछ उहाँलाई? क्रिस्चियन धर्मगुरुको आशीर्वाद किन चाहिएछ उहाँलाई? आशीर्वादै चाहियो हो भनेर भनेदेखि लामा गुरुको लिएको भए हुन्थ्यो, अथवा मनोकामनाको पुजारीको लिएको भए हुन्थ्यो, अथवा पशुपतिनाथको भट्टको लिएको भए हुन्थ्यो। यो त एउटा 5000 वर्ष पुरानो संस्कृति भएको देश हो। उहाँलाई अहिले चाहिँ क्रिस्चियन विवादास्पद क्रिस्चियन एउटा चाहिँ व्यापारिक संस्थाको हो नेतृत्व गरेकोलाई त्यसबाट चाहिँ उहाँलाई आशीर्वाद दिनुपर्ने अहिले किन गर्न खोजेको के त यो भनेको मतलब त के भनेदेखि उहाँले धार्मिक स्वतन्त्रता छ यो संविधानमा भनेर लेखेको मतलब धार्मिक स्वतन्त्रता छ भनेको मतलब नेपाल राज्य नै लागेर क्रिस्चियन धर्मलाई प्रचार गरे भएन यो नेपाल राज्यले प्रचार गर्ने, अब उहाँहरूले आशीर्वाद लिने भने के हो? उहाँले त्यो संविधानको विपरीत जानुभयो। यो संविधानको विपरीत गएर उहाँले के भनेदेखि नेपालमा धर्म प्रचार मात्र होइन, नेपालको राज्य संरचना नै धर्म प्रचारमा लागेको छ, किनभने हामी त्यो गुरुबाट हामी आशीर्वाद दिइरहेछौँ यसरी भनेर।
तर नेपालको संविधानले त अथवा भनौँ मौलिक हकमै धर्म परिवर्तन गराउने, राज्यले खुलेआम रूपमा चाहिँ कुनै धर्मसँग त्यसरी काम गर्न पाइँदैन भनेर मौलिक हकमै भनेको छ।
पाइँदैन, पाइँदैन,
यसलाई संवैधानिक दृष्टिकोणबाट हेर्दाखेरि सरकार गलत छ कि सही छ?
पाइँदैन भनेको छ। त्यसैले पाइँदैन भनेको छ। तपाईँले यो सरकारले के भने संवैधानिक दृष्टिकोणबाटै सरकार आफै धर्म परिवर्तन गराउन लाग्यो भन्ने आयो कि आएन अर्थ? कसैले भनिदिनु पर्यो नि। 1500 मान्छेलाई, 1500 नेपालका बुद्धिजीवी, 1500 नेपालका शासनमा बसेका मान्छेहरूलाई उनको दम्पतिसहित तिमीहरूलाई चाहिँ एउटा चाहिँ विवादास्पद क्रिस्चियन चर्च हेड गर्ने, विवादास्पद क्रिस्चियन चर्च हेड गर्ने एउटा महिलाबाट, गुरुआमाबाट, जसलाई गुरुआमा भनेर उहाँहरू भन्नुहुन्छ, उहाँहरूबाट चाहिँ उहाँहरूले चाहिँ आशीर्वाद लिनुको मतलब चाहिँ धर्म स्वतन्त्रताको नाउँमा कि नेपालीहरूलाई सबैलाई चाहिँ के धार्मिक परिवर्तन गराउनु खोजे यहाँ शासनवर्गले नै धार्मिक परिवर्तन गराउनु खोजेको? मलाई अचम्म लागेको छ। एउटा अर्को कुरो, यो फेरि यो संस्था के छ भनेदेखि तपाईँको यसको तिनवटा ट्रायङ्गल छ। यसको तिनवटा के छ भनेदेखि एउटा यो कन्फ्युसनिजम, एउटा क्रिस्चियनिटी, एउटा यसको मेन उद्देश्य भनेको एन्टाई कम्युनिस्ट, कम्युनिस्टको विरोधी संस्था हो यो। कसरी भनेर भने तपाईँ वेबसाइटमा हेर्नुहोस्, अहिले चाहिँ सबै थाहा हुन्छ, त्यो 2-4 घन्टा तपाईँले हेर्नु भने सबै छ एकदम। के छ भनेदेखि अमेरिकामा यसले एन्टाई कम्युनिस्ट संस्थाहरूलाई पुरा लबी गरेको छ, पुरा पैसा दिएको छ, पैसा दिने काम गरेको छ यसले। नेपालमा चाहिँ कम्युनिस्ट सरकारसित किन गठबन्धन गर्न आएको थियो? किन जुन संस्थाले अरू देशमा एन्टाई कम्युनिस्ट, कम्युनिस्ट विरोधी क्रियाकलापलाई मद्दत गरिराखेको, यहाँ चाहिँ तपाईँको कम्युनिस्ट सरकारसित किन मद्दत गर्न आयो, किन हात मिलाउन आयो त भन्दाखेरि, र यहाँको कम्युनिस्ट सरकारलाई त्यो थाहा नभए त होइन, नेकपाको हो, ठुल्ठुला क्रान्तिकारी त हो नि त, आफूलाई क्रान्तिकारी भन्छन्, प्रचण्डजी हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, उहाँहरू आफूलाई क्रान्तिकारी भन्ने, उहाँलाई थाहा नभए त होइन होला यो कम्युनिस्ट विरोधी संस्था हो भनेर योसित हात जोड्नुपर्ने अहिले कारण के त भनेर भन्दाखेरि उहाँको उनीहरूको बजारीकरणमा उहाँहरूले साथ दिएको छ।
होइन,
साथ दिनु किन?
यो संस्थाको इतिहास हेर्ने हो भने पनि 22वटा भन्दा बढी पोलिटिकल अर्गनाइजेसन रहेछन् संसारभरि। त्यस्तै स्पोर्ट्समा, आर्टमा, धार्मिक संस्था, युएनमा पनि मुनको ठुलै पक्कड रहेछ। जस्तो चाइनाको हेर्ने हो भने पनि संलग्नता देखिन्छ, पाकिस्तानको हेर्ने हो भने पनि कता कता संलग्नता देखिन्छ, तर नेपाल चाहिँ यसको परिधिभित्र अहिले मात्रै परेको होइन।
होइन
विगतमा काङ्ग्रेस, राप्रपा लगायतका सबै दलहरू यसमा मुछेका छन् भनेर पनि आरोप त लाग्ने गरेका छन्।
होइन पहिले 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 होइन, पहिले के थियो
फेरि
भनेदेखि जस्तो आइएनजिओहरू लैजान्छन् नि यहाँ, मान्यहरूलाई टुरमा लैजान्छन् होला, अथवा चाहिँ तपाईँको आइएनजिओहरूले चाहिँ तपाईँको चाहिँ व्यापारिक कम्पनीहरूले लैजान्छन् हामीलाई देखाउन भनेर, कसैले सांस्कृतिक भनेर लैजान्छन्। यसरी एउटा आइएनजिओले लैजाने एउटा पक्ष भयो, त्यो आफ्नो ठाउँमा होला होइन, त्यसमा जहाँ गएको होलान् कोही। तर अहिले त के भनेदेखि नेपाल राज्य नै लाग्यो।
स्वदेशमा यसरी कार्यक्रम आयोजना भएको थिएन।
नेपाल होइन, स्वदेशमा गयो नेपाल राज्य, वैधानिक नेपाल राज्य, त्यसको प्रधानमन्त्रीदेखि लिएर त्यसका मन्त्रीदेखि लिएर सारा नै उसको सेवामा लाग्यो। अब उसित आशीर्वाद लिन लागे, क्रिस्चियन धर्मको प्रचारकसित आशीर्वाद लिन जाने जो एन्टी कम्युनिस्ट भनेको किन गयो त भनेर भन्दाखेरि नेपालको हित के यसमा मलाई भनिदिनु पऱ्यो नि त। नेपालको हित त केही पनि छैन। नेपालको हित के कि त्यो यो साँठगाँठ हो, त्यो यति ठुलो तपाईँको चाहिँ व्यापारिक संस्था, billions of dollar, multi billion डलरको संस्थासित यत्रो सेवा गर्नुको मतलब के त? सेवा गरेको बापत, सेवा
त्यसमा यो सरकार, कम्युनिस्ट पार्टी के पैसाका लागि मात्रै बिक्यो
गरेको बापत पक्कै त्यो हुनुपर्छ। मेरो त चार्ज छ, कसैले लेखेर दिँदैन यो। सेवा गरेको बापत के पायो त?
कि पैसाकै लागि बिक्या हो?
होइन, अब तपाईँको भन्ने ठाउँ त आयो नि, सेवा गरे नभए यत्रो यत्रो तामझाम गरेर किन गर्नु? मान्छे आएको छन् भनेर भन्नुहुन्छ, जसलाई यो संस्थाको लागि आएका मान्छेहरूलाई नेपाल सरकारले मान्यता दिएको छ। नेपाल सरकारका उप प्रधानमन्त्री गएर उहाँले चाहिँ गर्नुभएको छ, उहाँले चाहिँ एयरपोर्टमा लिन जानु भएको छ, भन्ला आफै सम्बोधन गर्नुभएको छ, एयरपोर्टमा लिन जानु भएको छ भन्नुको मतलब औपचारिक जुन मान्यता दियो नि त, त्यो औपचारिक मान्यता के को लागि दिएको त?
प्रधानमन्त्री गएर आफै सम्बोधन गरिसक्नु भयो नि,
आशीर्वाद किन लिन गएको?
हाम्रो पनि साथ समर्थन छ भन्नको लागि गर्नुभएको थियो।
हाम्रो पनि हामी तिमीसित तिम्रो बजारीकरणको जुन लक्ष्य हो, यो चाहिँ मुन गुरुको बजारीकरण लिएर जाने, बजारीकरण गर्ने विश्वमा लक्ष्य हो, त्यसलाई वैधानिकता दिनको लागि, त्यसलाई समर्थन गर्नको लागि हामी तिमीसित छौँ भनेर यत्रो सेवा गरेपछि सेवा गरे बापत केही त होला नि त।
ठिक छ डाक्टर साहब, जस्तो नेपालमा 4500 भन्दा बढी एनजिओ कार्यरत छन्, त्यसमा पनि जुन चर्चबाट सञ्चालित संस्थाहरू धेरै छन्। जस्तो म उदाहरणका लागि भन्छु, जस्तो युनाइटेड मिसन अफ नेपाल, यसले नेपालको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा विगत 60-65 वर्षदेखि सेवा गर्दै आएको छ। जस्तो पाटन अस्पताल पनि यसैले सञ्चालन गरेको भन्छन्। त्यस पछाडि आइएमएफले पनि यो पोखरामा यसको कार्यालय छ, स्वास्थ्य क्षेत्रमा काम गरिरहेछ। जस्तो ओल्ड भिजन आइएनजिओ भन्ने छ, यसले पनि तपाईँको चर्चबाट सञ्चालित छ जुन नेपालमा कार्यरत छ। लुहेरन ओल्ड फेडरेसन भन्ने छ, यसले पनि काम गरिराखेको छ।
लुथरन
जस्तो चर्चबाट सञ्चालित यति धेरै आइएनजिओ हुँदा अरूको चाहिँ विरोध नहुने, जस्तो यो अहिले जुन कार्यक्रम गरिरहेको संस्थाको चाहिँ यति ठुलो विरोध हुनुपर्ने कारण के?
हेर्नुहोस्, चर्चहरूको जुन संस्थाहरूले काम गरेका छन् नि, कतिपयले जनताको सेवाको काम गरेका छन्, शिक्षाको काम गरेका छन्, स्वास्थ्यको काम गरेका छन्। त्यो के भनेदेखि चाहिँ शिक्षा, स्वास्थ्य र मानिस मात्रको आउँदैछु म आउँदैछु, मानिस मात्रको सेवा गर्नुपर्छ भन्ने दर्शनबाट पनि प्रेरित भएर गरेका छन्।
यो पिस फेडरेसन पनि अरूभन्दा
तर हामीले यो पनि भनेका छौँ कि सेवा गर्नको लागि तिमी आउँछौ भने आऊ, तर धर्म परिवर्तन गर्न पाउँदैनौ भन्ने पनि हाम्रो छ। त मलाई लाग्छ त उनीहरूले त ओपनली तपाईँको चाहिँ कसैलाई चाहिँ आशीर्वाद दिँदै हिँडेका छैनन्, कसैलाई आशीर्वाद ल आऊ तिमीहरू सारा तिमीहरूलाई चाहिँ त्यो क्राइस्टको आशीर्वाद छ तिमीहरूलाई भनेर त हिँडेका छैनन् उनीहरूले। म चाहिँ दोस्रो चाहिँ क्राइस्ट हुँ भनेर त हिँडेका छैनन्। के भने धार्मिक संस्थाको हैसियतले, जस्तो एउटा हिन्दूको धार्मिक संस्था होला, बुद्धिस्टको धार्मिक संस्था होला, उसले एउटा एनजिओको हैसियतले जनतामा शिक्षाको कुरा लिएर जाला, यो दिएर जाला, ऊ लिएर जाला, त्यो एउटा मानवको सेवा गरौँ भन्ने दृष्टिकोणले जाने पक्ष एउटा आफ्नो ठाउँमा छ। तर त्यसको दुरुपयोग, धर्म परिवर्तन गर्नको लागि दुरुपयोग नहोस् भन्ने कुरालाई चाहिँ राज्यले हेर्नुपर्छ है।
जस्तो पिस फेडरेसनले पनि हामी पनि धर्ममा सहिष्णुता कायम गर्छौँ भनेर भन्छ नि।
सहिष्णुता ठिक छ, सहिष्णुता कायम गर्ने, तर तपाईँले मलाई भनिदिनुहोस् न त, बजारीकरण गर्नको लागि उपयुक्त छ भनेर किन लेख्यो यो बजारीकरण गर्नको लागि? अनि यहाँ आएर चाहिँ 1500 मान्छेलाई नेपालका ठुला बडा क्रान्तिकारीदेखि लिएर भ्रान्तिकारीदेखि लिएर सबैलाई, क्रान्तिकारी भ्रान्तिकारी सबैलाई लगेर चाहिँ ल तिमीहरूलाई चाहिँ आशीर्वाद छ भनेर चाहिँ एउटा चाहिँ अर्को धर्मको मान्छेबाट आशीर्वाद दिलाउनु पर्ने त्यो औचित्य के हो? त्यसले कसको सेवा भयो? मैले त बुझेको छैन।
जस्तो नेपालमा कार्यक्रम गर्दा हाम्रो विचार र व्यापारीकरणलाई सहयोग पुग्छ भनेर आयोजकले भन्छ, यो भनाइको अर्थ चाहिँ के हो त्यसो भए?
त्यसको मतलब हेर्नु, संसारमा अरू ठाउँमा यसरी गर्न दिँदैनन्। नेपाल यस्तो महान देश देखियो, यहाँका नेताहरू यति महान भए कि उहाँहरूले चाहिँ अब आशीर्वाद लिन पनि जानुभयो, उहाँहरूले चाहिँ उसको व्यापारीकरण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। मेरो त प्रश्नै छ, व्यापारीकरण गर्नको लागि तपाईँले सहयोग गरेपछि यो व्यापार हो, यो व्यापारीकरण गर्नको लागि सहयोग गरेपछि नेकपा कम्युनिस्ट पार्टीले यसबाट के पायो त? अब राज्यले त केही पाएको छैन, कम्युनिस्ट पार्टीले के पायो? कम्युनिस्ट पार्टीले पाएको हुनुपर्छ।
जस्तो यसको आयोजकमा नेपाल सरकार आफै, नेपाली संसद अनि ICAPP भनेको International Conference of Political Parties of Asia जस्तो युनिभर्सल पिस फेडरेसन र IAPP International Association of Parliamentary Peace जस्तो पाँचवटै देशको।
सुन्नुहोस्, यो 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 मलाई अरू कस कसले छन् भन्ने कुराको मतलब छैन।
हजुर,
मेन कुरो मतलब हाम्रो देशको कुरा हो। नेपालको पार्लियामेन्ट, नेपाली जनताको प्रतिनिधित्व गर्ने संस्था, नेपालको सरकार, उसले दुई तिहाईको बहुमत आएको भनेको सरकार, नेपाल राष्ट्रको सभरेन्टीसित जोडिएका सबै कुराहरू उसको सेवामा, उसको बजारीकरणमा जाने हामी किन यहाँ अरूतिर गएर गरे भयो नि त?
होइन, एसियाभरिकै सबै सांसद अनि सबै राजनीतिक दलहरू एकै ठाउँमा आइसके पछाडि नेपाल सरकारलाई पनि नैतिक दबाब पर्या हो कि त्यसो भए?
पटक्कै चाहिँ नेपाल सरकारले जुनसुकै धर्मले यहाँ आएर चाहिँ आशीर्वाद दिन्छु भनेर नैतिक दबाब पर्छ? कहाँबाट पर्छ तपाईँको?
त्यसो भए सरकार किन बिक्छ त? बहुमतको सरकार छ, विकास र समृद्धिका मुद्दा बोकेर सरकारले तपाईँ आफू भर्याङ विकास र समृद्धिको यात्रा बनाएर जुन भर्याङ बनाएर सरकारमा पुगेको छ, तर त्यसो भए जनतालाई यति धेरै खाडलमा हाल्ने काम तपाईँले भनेअनुसार त खाडलमा हाल्ने काम हुँदै रहेछ, किन गर्दैछन्?
सरकारले यो तपाईँको के भनेदेखि नेपालको आफ्नो मौलिकतालाई चाहिँ सिद्ध्याउने काम हो यो। र नेपाल मलाई सबभन्दा अब्जेक्सन लागेको दुईवटा कुरा, उनीहरूले नै लेखेको छ व्यापारीकरण गर्नको लागि हामीलाई सहयोग हुन्छ भनेको। त्यो व्यापारीकरण गर्नको लागि उनीहरूको एउटा धार्मिक संस्था, जो विवादित धार्मिक संस्था, जसका गुरु चाहिँ तपाईँको ट्याक्स छलेकोमा उहाँ 18 महिना झ्यालखान पनि पर्नु भएको छ साउथ कोरियामा, ट्याक्स छलेकोमा। हेर्नुहोस् है, यो उहाँहरूलाई थाहा छ कि छैन? भनेपछि यस्तो संस्थालाई लगेर, यस्तो संस्थालाई ल्याएर अहिले संसारमा अरू कुनै ठाउँमा नभएपछि यहाँ आएर चाहिँ नेपालको सभरेन्टी र नेपालको सार्वभौमिकतालाई नै उनीहरूको चाहिँ तपाईँको चरणमा राखेर चाहिँ उनीहरूसित आशीर्वाद लिने भनेको चाहिँ यो तपाईँको चाहिँ कुनै पनि तर्कले नेपाली जनताको पक्षमा छैन। र म त भन्छु नेपालको संविधानको पनि विपरीत छ, किनभने संविधानले धार्मिक स्वतन्त्रता भनेको छ, सबैले भनेको छ धार्मिक स्वतन्त्रता हुनु पनि पर्छ। तर धार्मिक स्वतन्त्रताको मतलब राज्यले नै गएर अर्को धर्मसित चाहिँ सबैले चाहिँ आशीर्वाद लिने भन्ने कुरा छ। त्यसको मतलब तपाईँले अप्रत्यक्ष रूपमा सबैलाई प्रेरणा दिइराख्नु भएको छ कि यो धर्मसित आशीर्वाद लिन्छौ भनेर प्रेरणा दिएको भएन। नेपाल सरकार धर्म परिवर्तनको लागेको भएन। यो यस्तो काम गर्न पाइन्छ? यो तपाईँको के भन्ने, यो सब गर्नुको मतलब चाहिँ मैले बुझेसम्म त के भन्ने कसैलाई फाइदा होला। यो मैले मात्रै भनिरहेको थिएँ, उहाँको पार्टीकै मान्छेले भनिरहेछन्। भीमरावले हेर्नुहोस् न, म त ल तपाईँको चाहिँ यसले विरोध गर्यो भन्नु होला, उहाँको पार्टीको मान्छेले पनि भनिरहेछन्।
होइन, भीम रावलकै मैले प्रश्न जोड्न खोजेको थिएँ। खास भीम रावल आफै परराष्ट्र मन्त्री भइसक्नु भए मान्छे, रक्षा मन्त्री भइसक्नु भए मान्छे, यो संस्थासँग नेपाल सरकार पटक पटक नजिक भएर औपचारिक रूपमा अनौपचारिक रूपमा कार्यक्रम गरिरह थियो पहिलेदेखि नै। अहिले आएर भीम रावलले विरोध गर्नु सुहाउने विषय हो र?
होइन, म भीमरावलले विरोध गर्नु सुहाउने कि नसुहाउने भीमरावलाई सोध्नुहोस् तपाईँले है।
के उहाँलाई थाहा थिएन पहिला?
तर नेपाल कम्युनिस्ट पार्टीको एउटा लिडिङ नेताले नै के भनिरहनु भएको छ भने नेपालको हितमा छैन यो वाहियात काम भइरहेछ भनेर उहाँले भनिराख्नु भएको छ होइन। त्यसकारण चाहिँ त्यो ठिक थियो कि थिएन भन्ने कुरा भीमरावले किन भन्नुभयो भन्ने कुरा अथवा त्यो प्रश्न भीमरावलसित गर्ने कुरा हो। तर के भनेदेखि यो एउटा नेकपा बाहिरका मान्छेले मात्रै भने मात्रै होइन, उहाँकै पार्टीका सिनियर मान्छेहरूले पनि भनिरहेछन्। नेपालको सम्मान र नेपालको एउटा चाहिँ गरिमालाई लगेर एउटा व्यापारिक र एउटा अर्को धर्मको क्रिस्चियन धर्मलाई प्रयोग गरेर व्यापार विस्तार गरेर जाने संस्थासित लगेर जोडेर नेपाल सरकार किन जाने? तपाईँले सोध्नुहुन्छ भनेर भनेदेखि अहिले गुरुआमाको छोरोको नाम हो सिंह, छोरा र आमाको चाहिँ मारामार छ र छोराले आमालाई यति गाली गर्नुभएको छ अहिलेको जससित उहाँहरूले आशीर्वाद लिनुभएको छ नि, त्यो मैले मुखले शब्द मैले भन्न मिल्दैन अहिले टेलिभिजनमा, थाहा छैन मलाई, थाहा छैन।
कारण चाहिँ के हुन सक्छ आमा र छोरा बीचको द्वन्द्व हुनु?
दोस्रो क्राइस्ट आएको, दोस्रो क्राइस्टको अनुहार भनेर चाहिँ भन्ने मेसाया भने संसारलाई तपाईँको चाहिँ लिबरेट गर्न, मोक्ष दिनको लागि आएको हो। परिवारको तपाईँको चाहिँ छोरा र आमाको हेर्नुहोस् त उनीहरूको चाहिँ बोलीचाली र उनको व्यवहार। यहाँ चाहिँ हामी त्यो सन्दर्भ सबै बिर्सेर यहाँ हामी चाहिँ तपाईँ के भनेदेखि चाहिँ त्यो मेसायासित चाहिँ म चाहिँ दोस्रो जिसस क्राइस्ट हुँ भन्ने मेसायासित चाहिँ हामी आशीर्वाद लिन जाने। त्यो आशीर्वाद लिन जानुको मतलब नेपाल सरकारले जानी जानिकन नेपालमा अर्को धर्म परिवर्तन प्रोत्साहन गर्नको लागेको होइन, यो नेपाल सरकार लाग्यो। यो त
यसले हामीलाई दीर्घकालीन रूपमा प्रभाव चाहिँ के पार्छ?
दीर्घकालीन रूपमा प्रभाव भन्ने कस्तो सरकार छ भन्ने देखायो, त्यही हो।
कस्तो सरकार छ भने नेपाली जनताको लागि चाहिँ नेपाली जनताले बुझ्नुपर्ने बेला आयो। अब नेपाली जनताले बुझ्नुपर्ने बेला आयो कि यो सरकार वास्तवमा नेपालको संस्कृति, नेपालको चाहिँ नेपालको चरित्र, नेपालको संस्कृति हित गर्ने सरकारै होइन। यो
सरकारमा जाँदा त हामी यस्ता गतिविधि गर्छौँ भनेर भन्दैन थियो नि त, विकास समृद्धिको यात्रा अब हामी तगारो खोल्छौँ भनेर भन्थ्यो।
विकास समृद्धिको यात्रा गर्छु भनेर भन्नुहुन्थ्यो। हेर्नु सबैले हामीले आशा गरे पनि त्यही हो, केपीजी ओलीजीबाट चाहिँ हामीले आशा गरे पनि त्यही हो। हामीले चिने जानेको केपी र अहिले म धेरै फरक देखेको छु मैले अघि आशा गरे पनि अहिले त अब चाहिँ निर्मला पन्तलाई हत्यारालाई समात्देऊ भनेर पोस्टर टाँस्दाखेरि पनि उहाँहरू चाहिँ त्यसलाई पोस्टर च्यात्न जानुहुन्छ, पोस्टर टाँस्न पनि नपाइने। अब हेर्नुहोस् भनेदेखि त यो त 1984मा यो जर्ज अरवेल र यो एनिमल फार्म एउटा किताब, एउटा दुईवटा फेमस किताब छन्, एउटा एनिमल फार्म, एउटा जर्ज अरवेलको 1984मा के लेखेको थियो भनेदेखि चाहिँ त्यहाँ मिनिस्ट्री अफ ट्रुथ भन्ने चाहिन्छ अरे कि हरेक दिन सत्य भने के हो भनेर हरेक दिन उसले परिभाषा गरिदिन्छ, जनताले त्यही सुनेर बस्नुपर्छ। त्यस्तो खालको चाहिँ
पहिलाको केपी ओली र अहिलेको केपी ओलीमा तपाईँ अन्तर पाउनुहुन्छ?
होइन। मैले त पहिले उहाँले त्यो उसमा ब्लकेटको बेलामा जुन किसिमको एउटा करेजै भन्छु म देखाउनु भएको थियो, हामीले सबैले समर्थन गरेका थियौँ नि, ठिक कुरामा त।
जस्तो संविधान जारी भइसके पछाडिको टाइममा त्यसको 2 दिन पछाडि जुन खुला मञ्चमा विशाल कार्यक्रम भएको थियो, त्यसमा तत्कालीन अवस्थाका तीनवटै ठुला पार्टीका प्रमुखहरू भेला भएर हामी कुनै पनि देशको एसमेन बन्न चाहन्नौँ भनेर केपी ओली र प्रचण्डले आफै मुखले भन्नुभएको थियो। तर अरू देशसँग त परे जाओस्, एउटा सरकारसँग।
अब यहाँ त केपी ओली छोडिदिनुहोस्, अरू देशको त छोडिदिनुहोस्, एउटा आइएनजिओको 4-5 बिलियन डलरको सम्पत्ति भएको एउटा आइएनजिओको उहाँहरू चाहिँ हतियार बनिराख्नु भएको छ अहिले। अरूको त कुरै छोडिदिनुहोस् न, स्वार्थ परेपछि त्यस्तो पनि हुँदो रहेछ।
त्यसो भए त्यति बेला ती बोलेका भाषणहरू फगत भाडामा ल्याइएका शब्दहरू मात्र थिए।
भाडामा ल्याएको हो कि त्यो चाहिँ तपाईँको शब्द हो, तर ती बोलेका शब्दहरू चाहिँ तपाईँका फगटी एउटा चाहिँ आस्थाविहीनका शब्दहरू हुन् तिनीहरू, केही पनि होइनन् तिनीहरू। किनभने भ्रष्टाचारै नियन्त्रण गर्छु भन्नुभयो होइन। म मेरो सिम्पल एउटा छ, 33 करोडको चाहिँ त्यो चुनकाण्डको के हो त बताउनुहोस् न जनतालाई। फाइल प्रधानमन्त्रीको अफिसमा गएर भनेको छ भनेर भनिरहेछ। हामी त्यो प्रधानमन्त्रीको संस्थालाई त हामी सम्मान गर्छौँ, सम्माननीय प्रधानमन्त्री भन्छौँ, व्यक्ति जोसुकै होस्। 33 करोड के भयो? 40 करोडको एनसेल काण्ड किन के भइराखेको छ? यही व्हाइट बडी काण्डमा, हवाईजहाजको व्हाइट बडी काण्डमा म यसलाई पनि हेरिराखेको थिएँ। तपाईँको व्हाइट बडी काण्डमा के भनेदेखि यो काण्डै काण्ड सधैँ कति यो कुरा गर्नु भनेर, तर हेर्दै जाँदाखेरि के भने जुन कम्पनीसित हवाईजहाज लिने भनेर टेन्डरमा आएको थियो त्यो कम्पनीले हवाईजहाज दिए होइन, त्यो कम्पनीले अर्को $1 वाला कम्पनी, $1 है, $1को त्यसको पुँजी $1, 123 रुपियाँ दाम, $1को कम्पनी खडा गर्यो। $1को कम्पनी खडा गरेर त्यो हवाईजहाज त्यो $1 कम्पनीको नाममा आयो। अनि $1 कम्पनीले चाहिँ अनि त्यसपछि अरू जे जे गर्नुपर्ने गर्यो भने मतलब के त भन्दाखेरि त्यो टेन्डरमा गरेका आएका कम्पनीहरू चाहिँ अलि नाम चलेका कम्पनी भए, उनीहरूले आफू बदनाम हुने कुनै काम गर्न चाहेनन्, त्यसकारण अर्को एउटा कम्पनी खडा गरे $1वाला। पैसा $1वाला कम्पनीमा गयो, $1वाला कम्पनीले कसलाई भागभन्डा गर्नु पर्ने उसले भागभन्डा गर्यो। अनि $1 कम्पनी मलाई लाग्छ अब त्यो बिदा पनि भएर जान्छ, हराएर पनि जान्छ।
जस्तो सरकारसँग इच्छा शक्ति छ, हामी गरेर देखाउँछौँ भनेर प्रधानमन्त्रीले पनि भन्नुहुन्छ। जस्तो शून्य सहनशीलता, भ्रष्टाचारकै कुरा तपाईँले जोड्नुभयो, त्यसमा सुरक्षाको कुरामा सरकार चुकिरहेको छ, खास कारण चाहिँ के, केमा चुक्छ सरकार?
कसरी शून्य कन्ने यो अहम हो तपाईँको अहम। हामी चाहिँ के भनेदेखि 2/3 भएपछि हामीलाई के गर्न सक्छ भन्ने अहम र बेसिकली जनताप्रति इमान्दारिताको कमी हो। इमान्दारिताको कमी यो मानेमा भन्छु म। हेर्नुहोस्, ली क्वान युले उनको बायोग्राफी तपाईँ पढ्नु हो भने उनले भनेको छ तपाईँले यत्रो भ्रष्टाचार भएको देशमा कसरी भ्रष्टाचार हटाउनु भयो भन्दाखेरि उनले के भने मेरो दुईवटा मन्त्री मेरो असाध्यै नजिकका मन्त्रीहरू थिए, भ्रष्टाचार गरेपछि मैले तिनीहरूलाई लगेर झ्यालखाना हालिदिएँ, थाहा पाएपछि झ्यालखाना हालिदिएँ। त्यसले एउटा मेसेजै गयो, एटमोस्फियरै बदलियो। यहाँ त्यो छ, यहाँ त्यो छ, यहाँ तपाईँको
यत्रो विवाद हुँदा पनि प्रधानमन्त्री जुन पर्यटन मन्त्रीको विषयमा चुरुक्क बोल्नुहुन्न।
छैन। कसको बारे?
पर्यटन मन्त्रीको जुन तपाईँको व्हाइट बडीसँग जोडिएका विषयहरू छन्, यति धेरै सामाजिक सञ्जालदेखि विरोध भइरहेछ।
उहाँले त छानबिन गर्ने अधिकार, उहाँले छानबिन गर्ने अधिकार छ, सारा सारा अधिकार लिएर बस्नु भएको छ, उहाँले किन छानबिन गर्नुहुन्न? म पर्यटन मन्त्रीको बारेमा एउटा युवा हुनुहुन्छ, उहाँले कति थियो के थियो भन्ने उहाँलाई म केही आरोप पनि लगाउन चाहन्न अहिले। तर के भनेदेखि यथार्थता चाहिँ के छ भने $1 कम्पनी किन खडा गर्नु पर्यो? त्यो $1 कम्पनीसित नेपाल बिमा, नेपाल वायु सेवा निगमले किन किन्नु पर्यो? किन त्यो जसले चाहिँ टेन्डर हालेर सबभन्दा लोएस्ट भएको थियो त्यो कम्पनीसित किन सही नगरे? किनभने यो यस्तो सेल कम्पनी भन्छ, यस्तो सेल कम्पनी खडा गर्ने चाहिँ ठुलो कम्पनीले केही वाहियात काम गर्नु पर्यो भने सेल कम्पनी खडा गर्छ।
जस्तो एनरन छ नि तपाईँको अमेरिकाको एनरन कम्पनी तपाईँको टाट भएर खतम भएर गयो। तर एकपटक यस्तो थियो कि यसको प्रफिट भनेको आकाश छुन लागेको थियो, तर सबै म्यानिपुलेट गरेको थियो। त्यो म्यानिपुलेट गरेको चाहिँ अर्को कम्पनी खडा गरेर त्यसको खातामा राख्थ्यो, आफू चाहिँ एकदम शुद्ध भनेर देखायो, अर्को कम्पनी खडा गर्यो। त अहिले पनि के भनेर भनेदेखि यी तिनवटा जो टेन्डर परेका कम्पनीहरू छन्, मेरो विश्लेषण है, मलाई कसैले तपाईँको चाहिँ होइन भनेर कसैले भनिदिएर चाहिँ भन्यो भनेदेखि म सुन्न तयार छु। तिनीहरूले चाहिँ के भन्यो भने एक डलरवाला कम्पनी खडा गरे। एक डलरवाला कम्पनीको त इज्जतै छैन नि त, केही इज्जत त छैन नि। अनि हवाईजहाज त्यसको नाउँमा आयो एक डलरवाला, पैसा त्यसको नाउँमा गयो, अनि त्यसले कस कसलाई कति बाँडफाँड गर्नुपर्ने हो कमिसन, त्यसले बाँडफाँड गर्यो। अरू ठुलो कम्पनी त हामीले त्यसमा छैन है भन्न पायो नि। यस किसिमको तपाईँको षड्यन्त्र मैले देखेको चाहिँ भएको यो खोजबिन होस् न, छानबिन होस् न। किन त्यो एक डलरवाला कम्पनीसित नेपाल वायु सेवा निगमले गएर किन सम्झौता गर्यो, किन त्योसित गयो, किन टेन्डर परेका तिनवटासित किन नगरेको, किन त्यसलाई स्वीकार गरेको? तपाईँहरूसित तपाईँले मलाई टेन्डर लोएस्ट टेन्डर हाल्नु भएको छ भने तपाईँसित सम्झौता गर्छु नि म, एउटा काम न काजको एउटा चाहिँ तपाईँले खडा गरेर कम्पनी सम्झौता गर्छु भन्दाखेरि नियत के हो त? यसको बारेमा खोइ त्यो प्रधानमन्त्रीको 33 करोडको बारेमा खोइ, त्यो 33 किलो सुनको बारेमा खोइ, एनसेलको 40 अरबको बारेमा खोइ, यत्रो तपाईँको चाहिँ यो ओइल निगमको चाहिँ भ्रष्टाचार, जमिनको भ्रष्टाचारको काण्ड छ त्यसको बारेमा खोइ उहाँको अधिकार त सबै लिएर बसेको छ नि त।
सुनको बारेमा डाक्टर साहब, समस्यै समस्या छन् यहाँ, गाह्रै गाह्रो छन् सबै। अब यसको समाधानको पाटो चाहिँ के सरकार आफै
समाधान भनेको के भने हेर्नुहोस्, समाधान भनेको नेपालको बुद्धिजीवी, नेपालका तपाईँको चाहिँ सिभिल सोसाइटी, प्रेस, तपाईँहरूले गर्नुभएको छ, प्रेसले चाहिँ यी कुराहरूलाई चाहिँ उद्गार गर्नु पर्यो। किनभने हाम्रो यो फ्री सोसाइटी हो भन्न पाउनुपर्छ यहाँ। तर यहाँ त अहिले यस्तो देखिरहेछ कि यस्तो एउटा मन्त्री आएका रहेछन्, मैले अस्ति सुने कि हामीले भनेअनुसार लेखेनौँ भने तिमीहरूलाई चाहिँ म चाहिँ विज्ञापन बन्द गर्छु भनेर। त्यो विज्ञापन बन्द गर्छु भन्ने उनले अधिकार कहाँबाट, त्यो कसको उनको पैसा हो त्यो विज्ञापन दिने भनेको कुरो? नेपालको ट्याक्स पेयरको पैसा हो त्यो, उनको घरको पैसा हो त्यो, एउटा विधि प्रक्रिया अनुसार जाने कुरा हो त्यो। तर धम्की चाहिँ यस्तो धम्की, नेपाल टेलिभिजनलाई ल खबर न, निर्मला पन्तको खबर नछाप्नु भनेर भन्ने, त्यसो भए त्यस्तो नेपाल सरकारलाई चित्त नबुझ्ने कुनै पनि खबर नछाप्ने हो भने नेपाल टेलिभिजन कसले हेर्छ? यस्ता खालका चाहिँ तपाईँको मान्छे राखेर, यस्ता खालका मान्छेहरूलाई उहाँको टिम बनाएर अनि ओलीजीले नेपालमा समृद्धि लिएर आउने,
सम्भव छैन?
समृद्धि होइन भ्रष्टाचार चाहिँ निकै व्यापक भएर जान्छ। त्यही
हस्, महत्त्वपूर्ण समय विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। आज हामी विशेष गरी नेपालमा जारी एसिया पेसिफिक सम्मेलन नेपालमा आवश्यक छ या छैन र यसले के प्रभाव पार्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को श्रृङ्खलामा नयाँ पात्र र परिवेशका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।